नेपाल सरकारको सुशासन मार्गचित्र 2082 को प्रतिवेदनमा बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिलाई बौद्ध दर्शनको काम लुम्बिनी विश्वविद्यालयले गर्ने र गुम्बा विकासको काम पुरातत्व विभागले गर्ने गरी यसलाई खारेज गर्ने भनी सिफारिस भए लगत्तै नेपाल बौद्ध महासंघ लगायत दुई दर्जनभन्दा धेरै विभिन्न बौद्ध सङ्घ संस्था र समाजहरूले सामूहिक र एकल रूपमा नेपाल सरकार समक्ष विभिन्न समयमा पटक पटक ज्ञापन पत्र पेश गर्दै भेटघाट सुझाव प्रस्तुत गर्दै आएको र सरकारले समिति खारेज नहुने बरु पुनर्संरचना गर्ने आश्वासन दिँदै आएको भए तापनि हिजो आज संस्कृति मन्त्रालयको प्रवक्ता तथा प्रशासन महाशाखा प्रमुखज्यू र मन्त्रालयबाट समिति नरहने बारे मन्त्री परिषदले निर्णय गरेको प्रस्तुति आएकोले नेपाल सरकार समक्ष हामी गुम्बा विकास समिति बचाउ नागरिक संघर्ष समितिको तर्फबाट बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिलाई पुनर्संरचनाको नाममा समिति खारेज गर्ने निन्दनीय निर्णयप्रति गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। विक्रम सम्वत 2036 सालमा नेपालको हिमाली तथा उच्च पहाडी क्षेत्रमा रहेका गुम्बा, बौद्ध धार्मिक सम्पदा, कला संस्कृति र परम्पराको संरक्षण, व्यवस्थापन तथा विकास गर्ने उद्देश्यले गुम्बा व्यवस्था तथा विकास समिति स्थापना गरिएको थियो। पछि विक्रम सम्वत 2066 सालमा समितिको नाममा बौद्ध दर्शन प्रवर्धन थप गरी बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति नामाकरण गरिएको हो। हाल लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना भइसकेको सन्दर्भमा बौद्ध दर्शन सम्बन्धी प्रायोगिक कार्यहरू विश्वविद्यालयबाट सञ्चालन हुने व्यवस्था गर्न सकिने भए तापनि त्यसकै आधारमा गुम्बा व्यवस्थापन, संरक्षण र विकासको ऐतिहासिक तथा विशिष्ट जिम्मेवारी बोकेको समितिलाई नै खारेज गर्नु सरासर गलत र बौद्ध धर्म र संस्कृतिमाथिको आक्रमण हो। समितिको नाम पुनः गुम्बा व्यवस्था तथा विकास समिति कायम गरी यसको मूल उद्देश्य अनुसार सञ्चालन गर्नु नै व्यवहारिक, न्यायोचित र राज्यको दायित्वसँग मेल खाने विकल्प हो। यो समितिको मुख्य औचित्य भनेको विशेष गरी हिमाली तथा पहाडी भेगका गुम्बा, धार्मिक सम्पदा, प्राचीन हस्तलिखित ग्रन्थ, मूर्ति, थाङ्का, परम्परागत वास्तुकला तथा धर्मदेशना, वाङ साधना, परम्परागत चिकित्सा पद्धति, आम्जी, सोवारिग्पा लगायत अभौतिक बौद्ध सांस्कृतिक सम्पदाहरूको संरक्षण, अभिलेखीकरण, समन्वय र प्रवर्धन गर्नु हो। यस कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको यस्तो महत्त्वपूर्ण संस्थालाई पर्याप्त अध्ययन, सरोकारवालाहरूसँग छलफल, परामर्श र स्पष्ट औचित्य बिना खारेज गरिनु बौद्ध समुदायको भावना, नेपालको सांस्कृतिक सम्पदा संरक्षण तथा संविधानको मर्मको समेत विपरीत हुन्छ। तसर्थ पुनः गुम्बा व्यवस्था तथा विकास समिति कायम गर्न हिमाली तथा पहाडी क्षेत्रका गुम्बा लगायत देशैभरिका बौद्ध सांस्कृतिक सम्पदाहरूको संरक्षणका लागि समितिलाई थप सुदृढ र प्रभावकारी बनाउन नेपालको बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक पहिचानको संरक्षण गर्ने राज्यको संवैधानिक दायित्वलाई कार्यान्वयन गराउन हामीले गुम्बा विकास समिति बचाउ नागरिक संघर्ष समिति गठन गरेका छौँ। गठित नागरिक संघर्ष समितिले तपसिल बमोजिम प्रथम चरणको कार्यक्रम घोषणा गर्न आजको यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। धन्यवाद, जय बुद्ध भन्नेछ। अब यो वक्तव्यको समापनपछि म यो तपसिलको कार्यक्रमहरू म अब जानकारी गराउँछु। हामी यो संयोजकमा चाहिँ पाल्सान बज्र लामा आदरणीय गुरु हुनुहुन्छ, प्रवक्तामा म इन्द्र रोका गुरुको म छु। अनि हाम्रो चाहिँ तपसिल कार्यक्रमहरू चाहिँ हामीले यसरी तय गरेको छौँ। पहिलो चरणको एकमा चाहिँ भाद्र 1 गतेसम्ममा सबै जिल्लाका समितिमा दर्ता भएका 3361 गुम्बाहरू छन्, सबैलाई समिति खारेजीको जानकारी दिने र राय लिने। दुईमा नेपाल बौद्ध महासङ्घ लगायत विभिन्न बौद्ध धार्मिक सङ्घ संस्था, आदिवासी जनजाति महासङ्घ, जातीय समाजहरू र गुम्बा विकास समितिका पूर्व पदाधिकारी, बुद्धिजीवीहरूसँग भेटघाट छलफल गर्ने। दुईमा। तिनमा काठमाडौँमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्नुहुने बुद्धिस्ट समुदायका माननीयज्यूहरूसँग सर्वपक्षीय अन्तर्क्रिया कार्यक्रम गर्ने, सरकारलाई ध्यानाकर्षण पत्र बुझाउने, भेटघाट छलफल गर्ने। चारमा गुम्बा विकास समिति पुनर्स्थापनाको पक्षमा सबै जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र पेश गर्ने स्वतन्त्र जिल्लाबाट। पाँचमा सरकारले सर्वपक्षीय संवादको माध्यमबाट गुम्बा विकास समितिलाई यथावत नराखी मन्त्रालय वा पुरातत्व विभाग मार्फत गुम्बा विकास शाखा स्थापना गर्ने कार्य गरेमा सरकारवाला सबैसँगको सरसल्लाहमा दोस्रो चरणको आन्दोलनको तय गर्ने। उपस्थित पत्रकार साथीहरूको केही जिज्ञासाहरू छ भने र प्रश्न पार्न र यो संघर्ष समितिको तर्फबाट यो महत्त्वपूर्ण सम्बोधनसहित कार्यक्रमलाई समापन गरिदिनु हुन आजको कार्यक्रमको अध्यक्ष तथा यो गुम्बा विकास समिति बचाउ नागरिक संघर्ष समितिका अध्यक्ष संयोजक आदरणीय गुरु पाल्साङ बज्र लामाज्यूलाई म यहाँ निमन्त्रण गर्छु।
त्यसमा एउटा गुम्बा बराबर चाहिँ 20-30 जना 11 जनासम्मको समितिले पनि त्यो वास्तविक धेरै जनताहरूसँग, हजारौँ जनताहरूसँग सरोकार रहेको जुन एउटा समिति छ, त्यो समितिले अहिलेको यो सरकारले अब जुन किसिमको अहिलेको मन्त्री परिषदले चाहिँ जुन खारिज गरेको निर्णय गरेको छ, त्यसको बावजुदमा हामीले यो पत्रकार सम्मेलन मार्फत जानकारी गराउने र अहिले चाहिँ हामी तीव्र रूपमा हामी गठन भएको समितिहरूसँग र गठन भएको गुम्बाहरूसँग हामी संवाद भइरहेको छौँ र यसलाई हामी एउटा बृहत रूपमा चाहिँ एउटा क्षेत्रीय धार्मिक सभाहरू हामी गर्नेछौँ, शान्ति रूपमा सभाहरू गर्नेछौँ र अहिलेको चरणबद्ध रूपमा भन्नै पर्दा बुद्ध जयन्तीकै दिनमा चाहिँ हाम्रो गुम्बाहरूलाई पुरा समूल अन्त्य ध्वंस गरिदिने, त्यही छेउछेउको मन्दिरहरू रहने, त्यस्तो एउटा दुखित हुने एउटा जुन अहिलेको जुन सरकारको निन्दनीय कार्यक्रमहरू छ, यो निन्दनीय कार्यक्रमले गर्दाखेरि अहिले हेर्दाखेरि हामी बुद्ध धर्मकै अस्तित्वमाथि चाहिँ ठुलो प्रश्नवाचक चिन्ह रहेको अहिलेको अवस्थाहरू आएको हुँदा हामी बाध्यतावश चाहिँ हामी एउटा यहाँको एउटा नागरिक संघर्ष समितिहरूको हामीले गठन भएको छौँ। यथापि अहिले हामी हाम्रो त्यति समितिहरू मात्र यहाँ उपस्थित भएका छौँ र हामीले त्यो गुम्बाको जुन समितिहरूलाई हामीले यहाँ आमन्त्रण गरेका छैनौँ। त्यसैले हामीले देशैभरिको गुम्बा समितिहरूलाई हामी सँग चाहिँ संवाद गरेर यो चाहिँ एउटा आन्दोलनको जुन किसिमको चरणहरू चाहिँ अगाडि बढ्ने भएकोले गर्दाखेरि यो हामीले यो कार्यक्रम आयोजना गरेको हौँ। र पत्रकार मित्रहरूको केही प्रश्नहरू छ भने यसको जवाब दिँदै यो कार्यक्रम म समापन गर्छु। यो कार्यक्रम हामी धेरै लामो समयसम्म राख्ने हामीले कोसिस गरेको छैन। हस्, धन्यवाद। अब सरकारले यसलाई चेतावनी भनेपछि चेतावनी जस्तो हो अथवा हामी उहाँलाई ध्यान आकर्षण अहिलेको लागि चाहिँ ध्यान आकर्षण चाहिँ यो समिति चाहिँ पुनर्बहाली रहोस् र गुम्बाको जुन अहिले भत्किएको कति गुम्बाहरू छ त्यसलाई चाहिँ एउटा पुनर्निर्माणको लागि सरकारले ध्यान दियोस् भन्ने एउटा हामीले एउटा सरकारले एउटा ध्यान आकर्षण जस्तो अहिले यो यसलाई हामीले पत्रकार मार्फत जानकारी गराउन खोजेको। अब गुम्बाहरू सबै भत्काउनु भयो, त्यही छेउछेउको मन्दिरहरू राख्नुभयो, त्यसले के समाधान हुन्छ? सुकुम्बासी हटायो ठिकै छ, मन्दिर सबै हटाएर चाहिँ सार्वजनिक जग्गालाई खाली गरिदिएको भए हामीले सरकारले चाहेको थियो, सरकारले लियो भन्ने कुरा हुन्थ्यो होइन। त्यहाँ मन्दिर रहने गुम्बा भत्काउने त्यो सरकारले त्यो चाहिँ त्यो द्वन्द्वतिर धकल्दै हो कि शान्त पार्दै हो? अनि फेरि यता अहिले त्यो पूर्वतिरको एउटा चाहिँ ठुलो द्वन्द्व एउटा चाहिँ जुन एउटा मान्छेको शहीद पनि भयो, अब त्यो चाहिँ त्यसमा चाहिँ अधिकांश चाहिँ त्यहाँ चाहिँ रासोपाको कार्यकर्ता भयो भन्छ न्युजहरूबाट, तपाईँहरूकै न्युजहरूबाट हामी हेर्छौँ कि होइन। त्यस कारणले अहिलेको सरकार चाहिँ अब द्वन्द्व न्युत्याउने हो कि त्यो द्वन्द्वलाई न्यूनीकरण गर्ने हो, यो चाहिँ राज्यमै भर पर्ने कुरा हो। राज्यले जस्तो किसिमको कार्य गर्छ त्यही किसिमको चाहिँ एउटा संवाद, त्यसको लागि चाहिँ एउटा भनौँ न प्रतिवाद गर्ने चाहिँ जनताको एउटा कर्तव्य हो। ठुलो ठुलो तानाशाहहरू ढलेको छ जनताको आवाजहरूबाट। त्यस कारणले यस्तै किसिमको राज्यको गतिविधि भयो भनेदेखि यो चाहिँ होइन, यो चाहिँ अब द्वन्द्व हुन सक्छ। कि हामी आफ्नो गुम्बाबाट आफ्नो समुदायलाई हामी जानकारी गराउँछौँ कि नेपालमा शाक्यमुनि बुद्ध मात्रै नभएर त्योभन्दा अगाडि शाक्यमुनि गौतम बुद्धभन्दा जुन अगाडि नवौँ बुद्धमा महाकरुणामी बुद्ध, नवौँ बुद्ध महाकरुणामीले जुन बाघहरू डमरहरूलाई चाहिँ अब दान दियो, त्यस पछाडि यही साँखु माथि डाँडामा चाहिँ मणिचूड बुद्ध, लुम्बिनीकै अलि भित्र छ क्रकोचन्द बुद्ध, यो हाम्रो पाटनमै दीपङ्कर बुद्ध, धेरै चाहिँ पाँचौँ छैटौँ तथागत बुद्धहरूले चाहिँ यो बुद्धमा चाहिँ यो नेपालमा चाहिँ बुद्धको चाहिँ जन्म भइसकेको छ। यो अन्तमा शाक्यमुनि बुद्ध पनि नेपालको जुन एउटा लुम्बिनीको कपिलवस्तुमा नाम छँदैछ, थाहा हुँदैछ, 4-5 क्लास पढ्ने स्टुडेन्टहरूलाई पनि थाहा हुन्छ कि नेपालमा जन्मेको बुद्ध भनेर सबैले थाहा छ। त्यस कारणले यो नेपालले मात्रै बुद्ध धर्मलाई जुन मनन गर्न सकेन, नेपालले मात्रै जुन बुद्ध धर्मको जुन एउटा शीलहरू ग्रहण गरेर चाहिँ बुद्धको जुन एउटा राष्ट्र बुद्ध भूमि गर्न सकेन। संसारले बुद्ध जुन देशले बुद्ध धर्मलाई आकलन गर्यो र पञ्चशीललाई चाहिँ उसले ग्रहण गर्यो, त्यो देशहरू आज धेरै हामीभन्दा धेरै उच्च स्तरमा पुगेको छ। जापान नै भनौँ, त्यत्रो दोस्रो विश्वयुद्धमा तहस नहस भएको जापान अहिले संसारको ठुलो शक्तिशाली रूपमा जुन इकोनोमिक्सको माथि विकास भएको छ। नेपाल मात्रै बुद्धलाई चिन्न नसकेको भएर यस्तै नराम्रो कुराहरू बुद्धलाई चाहिँ उहाँको बुद्धविहीन देश बनाउने जुन किसिमको एउटा धार्मिक तत्त्वहरू भनौँ न, धार्मिकहरूमा पनि भनौँ न यस्तो शान्ति नचाहनेहरूले यसो भन्न खोजिएको हो। तर शान्ति चाहने धार्मिकमा हामी सदाभर हामी जुन हामी मित्रता छौँ। बुद्धको जुन एउटा शब्द छ ओम स्वभाव भनेको चाहिँ, ओम स्वभाव भनेको धेरै स्वभाव भएको, स्वभाव शुद्ध भनेको एकदम शुद्ध, पञ्चशील शाकाहारी भएको, सर्वधर्म भनेको छ। सर्वधर्मलाई हामी जसले जुन धर्मले पञ्चशील अङ्गीकार गर्छ, जुन धर्मले चाहिँ पञ्चशीललाई चाहिँ रक्षा गर्छ, त्यो सबै हामी एउटै हो। हामीले कुनै पनि नाम फरक भए पनि हामी धर्म एउटै हो भन्छ बुद्धले।